साथीहरू लासो फ्याफुला नमस्कार। म फेरि नयाँ अपडेटका साथ उपस्थित भएको छौँ। आज विशेष गरी बीपी राजमार्गको चौकीडाँडा स्थित के कस्ता भइरहेको रहेछ र कति काम भइरहेको रहेछ र कति हिजोको पानीले क्षति भइरहेको रहेछ भन्ने सन्दर्भका साथ म उपस्थित भएको छौँ। भिडियोलाई मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। साथै अलमा थिचेर राख्नुहोला, किनभनेदेखि हजुरहरूलाई मैले भिडियो हाल्ने बित्तिकै हजुरहरूको नोटिफिकेसनमा आउनेछ। सबभन्दा पहिला तपाईँहरूले भिडियोलाई आउनका निमित्त सब्सक्राइब गरेर अलमा थिचेर राख्नुहोला, किनभनेदेखि मैले बीपी राजमार्गको बारेमा केही भिडियो हाल्ने बित्तिकै हजुरहरूको नोटिफिकेसन मार्फत आउनेछ। साथीहरू, बीपी राजमार्ग कस्तो छ के छ भन्ने सन्दर्भका साथ म उपस्थित भएको छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला भन्दै अब भिडियोतर्फ लागौँ। साथीहरू, यो चाहिँ पुरानो बीपी राजमार्ग हो। यो ठ्याक्कै कहाँ हो भनेदेखि भकुण्डेभन्दा मुनि चौकीडाँडा स्थितको बाटो हो यो। यहाँनिर चाहिँ धेरै छेद विच्छेद भएको थियो। हिजो पानीले कस्तो भइरहेको रहेछ र कहाँ के भइरहेको रहेछ भन्ने सन्दर्भका साथ म उपस्थित भएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो लामो हुनेछ, भिडियो लामो भयो भनेर नआत्तिनुहोला, किनभनेदेखि बीपी राजमार्गको सम्बन्धी नयाँ नयाँ अपडेट लिएर आएको छौँ। साथीहरू, यो हो यहाँ हेर्नुहोस्, यो चौकीडाँडा स्थितको यो सिपाली जाने बाटो यो हो भने यो चाहिँ रोसी खोला स्थित हो। अहिले हामी पुरानो बीपी राजमार्ग हिँड्दैछौँ। यो चाहिँ पुरानो बीपी राजमार्ग हो भने अहिले गाडी चाहिँ यो उकालो यहाँनिरबाट आउँछ, यो उकालोबाट आउँछ। साथीहरू, यही हो चौकीडाँडा स्थित। हिजो मैले हजुरहरूलाई हालेको थियो, किनभनेदेखि हिजो म काठमाडौँ थियो, तत्काल तपाईँहरूलाई लाइभ देखाउन सकेनौँ। बीपी राजमार्ग सम्बन्धी क्षमा प्रार्थी गर्न चाहन्छु, किनभनेदेखि म तपाईँको तल यो काठमाडौँ नभएको भए हजुरहरूलाई मैले पटक पटक बीपी राजमार्ग सम्बन्धी जानकारी लिएर आएकै थियो। हिजोको भिडियो लाइभ देखाउन पाएन, त्यसकारण मलाई क्षमा प्रार्थी गर्न चाहन्छु। मैले दिन त दिएकै थियो हजुरहरूलाई थोरै बीपी राजमार्ग सम्बन्धी जानकारी, किनभनेदेखि अहिले गाडी चाहिँ चलिरहेको रहेछ। अहिले म पनि काठमाडौँबाट नेपाल थोक जाँदैछु। साथीहरू, यो हो बीपी राजमार्ग सम्बन्धी। अब तल योभन्दा मुनि कसरी काम भइरहेको रहेछ भन्ने सन्दर्भको साथ म उपस्थित भएको छु। यो चाहिँ पुरानो हाइवे हो, यहाँबाट तपाईँको जाने बाटो छैन। साथीहरू, यो अहिले देखिरहेको खोला चाहिँ रोसी खोला हो। यो रोसी खोलाले बीपी राजमार्गले तहस नहस बनाउने नै यो रोसी खोलाले हो। 2081-82 को बाढी पहिरोले गर्दा बीपी राजमार्ग छेद विच्छेद गरेको थियो। उक्त ठाउँमा म देखाउन गएको छु। साथीहरू, यो चौकीडाँडा स्थित यहाँनिर भत्किएको अवस्थामा रहेछ। यहाँनिर चाहिँ हिजोका दिन तपाईँको ल हेर्नुहोस्, यसरी भत्किएको रहेछ। हिजोका दिन यहाँनिर चाहिँ तपाईँको चौकी डाँडाको यो डाँडामा चाहिँ छाप्रा थियो। यही ठाउँमा पसल राखेर सानो व्यवसाय गरेर। साथीहरू, यहाँनिर चाहिँ तपाईँको धेरै भत्काएको थियो 2081-82 को बाढीको कारणले। अहिले उक्त क्षेत्रमा चाहिँ काम भइरहेको छ। साथीहरू, यो रोसी खोला हो भने यो रोसी खोलालाई चाहिँ तपाईँको बीपी राजमार्ग धेरै ठाउँमा छेद विच्छेद गरेको थियो। यो 2081-82 को वर्षका कारणले तपाईँको यहाँनिर चाहिँ तपाईँको सम्पर्कमा यहाँ धेरै पहिरो गएको थियो। यो हजुरहरूलाई थाहा छँदैछ। यो तपाईँको चौकीडाँडा स्थितको बाटो हो। यहाँनिर चाहिँ तपाईँको थोरै काम भइरहेको रहेछ। यहाँनिर चाहिँ धेरै क्षति भएको थियो यही बाटोमा तपाईँको यो लेभलमा गर्नका निमित्त यहाँनिर यसरी काम भइरहेको रहेछ। साथीहरू, यो रोसी खोलाको किनारै किनार हामी दौडिनुपर्छ। अहिले यहाँनिर चाहिँ धेरै काम भइरहेको रहेछ। साथीहरू, अहिले चाहिँ कामको ब्रेक गराएर छ। यहाँनिर हेर्नुहोस्, यहाँ ल हेर्नुहोस्, यहाँनिर चाहिँ पहिरो धेरै यहाँबाट माथिबाट पहिरो खसेर यो बीपी राजमार्ग धेरै भत्किएको थियो। सबभन्दा पहिला धेरै भत्किने चाहिँ यही चौकीडाँडा स्थितको बाटोमा हो बीपी राजमार्ग। साथीहरू, यो हो। यहाँनिर चाहिँ हेर्नुहोस् काम यसरी भइरहेको रहेछ। साथीहरू, आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला। साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला, किनभनेदेखि हजुरहरूलाई मैले बीपी राजमार्ग सम्बन्धी यस्तै नयाँ नयाँ अपडेट लिएर आउनेछौँ। यहाँनिर चाहिँ काम यसरी तलबाट तल रोसी खोलाको तल धेरै भागबाट चाहिँ तपाईँको वाल ढलान गरेर उठाएको देखियो। यसरी मजबुत तरिकाले धेरै मजबुत छ, धेरै बाक्लो। ल हेर्नुहोस् तलबाट कति खर्च गरेको छ कि नेपाल सरकारले, हेर्नुहोस् यहाँबाट। साथीहरू, यो बीपी राजमार्ग सम्बन्धी चौकीडाँडाको स्थितको बाटोमा मैले हिजोका दिन हजुरहरूलाई देखाएको थिएन। अब यो भिडियो मार्फत जानकारी दिएँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला, सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। सब्सक्राइब गरेर चाहिँ त हजुरहरूले तपाईँको सबभन्दा पहिला अलमा थिचेर राख्नुहोला, किनभनेदेखि बीपी राजमार्ग सम्बन्धी भिडियो हाल्ने बित्तिकै हजुरहरूको नोटिफिकेसन मार्फत आउनेछ। साथीहरू, यही हो आजको भिडियो। यहाँ यसरी काम भइरहेको रहेछ भन्ने। यो रोसी खोलालाई चाहिँ बीपी राजमार्गलाई धेरै तहसनहस गरेको थियो हिजोका दिन र 81-82ले यो रोसी खोलाले गर्दा अहिले बाटो पनि कतिखेर बन्द हुन्छ र कसरी बन्द हुन्छ भन्ने सन्दर्भका साथ अब मैले भिडियो पनि लिएर आउनेछौँ, किनभनेदेखि हिजोका अपडेट मैले हाल्न पाएनौँ। आज केही जानकारी दिन चाहन्छु। आज चाहिँ गाडी बीपी राजमार्गमा हिँडिरहेको रहेछ। म पनि काठमाडौँतर्फबाट नेपाल थोक जाँदैछौँ। साथीहरू, सुरक्षित यात्रा गर्नुहोला, किनभने बीपी राजमार्गको धेरै क्षति भएको छ। तपाईँहरू बीपी राजमार्गको यात्रा गर्दै हुनुहुन्छ भने यो च्यानल हेरेर मात्र आउनुहोला, किनभनेदेखि तपाईँहरूलाई यो च्यानलले हजुरहरूलाई जानकारी बीपी राजमार्गको कसरी क्षति भयो, के भयो, कसरी ऊ छ, बाटो बन्द छ कि के छ भन्ने सन्दर्भका साथ म यो भिडियोमा हाल्नेछौँ। त्यो भएको हुनाले हजुरहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब गरेर चाहिँ अलमा थिचेर राख्नुहोला, किनभने बीपी राजमार्गको भिडियो हाल्ने बित्तिकै हजुरहरूको नोटिफिकेसन मार्फत प्राप्त हुनेछ। त्यही भएको हुनाले अलमा थिचेर राख्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, अभिवादन।